जय मसीह। यदि हामीले पवित्र धर्मशास्त्र बाइबलमा हेर्दछौँ भने परमेश्वरले मानिसलाई छैटौँ दिनमा बनाउनु भयो र बनाउनुको प्रमुख उद्देश्य नै उहाँको महिमा, प्रशंसा र आराधना गर्नको निम्ति हो। यो सृष्टि हुनुभन्दा अगाडि नै उहाँले चाहिँ तपाईँ र मलाई आमाको गर्भमा रच्नुहुने परमेश्वर उहाँ नै हुनुहुन्छ भनेर हामीले यर्मियाको पुस्तक 1:5 पाउँदछौँ। र उहाँले नै तपाईँ र मेरो लागि हर समय हरदमको लागि सुरक्षाको निम्ति एउटा स्वर्गदूत खटाउनु भएको छ। यदि हामीले प्रस्थानको पुस्तक 23:20 हेर्दछौँ भने आज उहाँले जुन ठाउँ तयार गर्नुभएको छ सो ठाउँसम्म पुर्याउनको निम्ति तपाईँ र मेरो लागि एउटा स्वर्गदूत खटाउनु भएको छ। त्यसै गरी हामीले यदि जकरियाको पुस्तक 1 अध्यायको 11मा हेर्दछौँ भने र त्यहाँनिर हामीले पाउँदछौँ कि परमेश्वरले आमाको गर्भमा रच्नु भएको जातिले जुन प्रभुको महिमा गर्नुपर्ने थियो तर त्यहाँनिर आराम गरेर शान्तिसँग मात्रै बसेको कुराहरू हामी पाउँदछौँ। प्रिय मित्रहरू, परमेश्वरले यो पृथ्वीमा तपाईँ र म आरामले बसेको र आरामले सुतेको उहाँ चाहनुहुन्न र उहाँको महिमा र प्रशंसा गरेको उहाँ चाहनुहुन्छ। यदि तपाईँ र मैले उहाँको प्रशंसा गरेनौँ भने आज बाइबलले यो पनि भन्दछ कि ढुङ्गा माटोले आज प्रशंसा गर्नेछन् भनेर दिएको छ। आज तपाईँ र म कुन तवरबाट कसरी समयहरू बिताइरहेका छौँ यो पेन्डेमिक समयमा एकचोटि आफूले आफूलाई निहालौँ। प्रिय मित्रहरू, आज समस्त मानव जातिको अपराधको कारणले गर्दाखेरि आज संसारमा डरलाग्दो घटनाहरू दिन प्रतिदिनहरू बढिरहेका छन्। यदि यी घटनाहरूलाई नियन्त्रणमा ल्याउने हो भने तपाईँ र म नम्र हुनु आवश्यकता छ। यदि हामीले दोस्रो इतिहास 7:14 हेर्दछौँ भने त्यहाँ परमेश्वरको वचनले भन्दछ, तपाईँ र मैले आफूले आफूलाई नम्र पारेर आफ्ना दुष्ट चालहरूबाट फर्केर प्रार्थना गर्दछौँ भने उहाँले तपाईँ र मेरो लागि मात्र नभएर समस्त राष्ट्रलाई नै उहाँले स्वच्छ पार्ने प्रतिज्ञा गर्नुभएको छ। त्यसकारणले प्रिय मित्रहरू, परमेश्वरले तपाईँ र मलाई छैटौँ दिनमा बनाउनुको उद्देश्य उहाँको महिमा गर्नु हो र यो दिनमा हामी एकदमै प्रभुको अगाडि जानु आवश्यकता छ। अनि म आज यहाँलाई यो उत्साह दिन चाहन्छु, तपाईँहरू त्यत्तिकै नबस्नुहोस् अनि तपाईँहरू प्रार्थनामा सहित अगाडि बढ्नुहोस्। प्रभुले धेरै आशिष दिनुभएको होस्। जय मसीह।